हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यस युट्युब च्यानलमा है त। र म आज चाहिँ एमएस वर्ड कोर्सको डे 3 को भिडियो लिएर आएको छु, जहाँ चाहिँ मैले हजुरहरूलाई पहिले जसरी नै केही नयाँ कुराहरू सिकाउने छु एमएस वर्ड कोर्सको बारेमा है त। र आज चाहिँ म हजुरहरूलाई डकुमेन्टको सेभ फिचरहरू, एक्जिस्टिङ डकुमेन्टहरू खोल्ने कुराहरू लगायतका विविध कुराहरू सिकाउने छु। त्यसको लागि भिडियो हजुरहरूले ध्यान दिएर हेरिदिनु होला है त। र भिडियो स्टार्ट गर्दैछु। हामीले चाहिँ डे 2 को भिडियोमा एमएस वर्ड कसरी ओपन गर्ने भन्ने कुराहरू हेरिसकेका छौँ। त्यो भावनाले त्यसमा चाहिँ मैले अहिले धेरै ध्यान दिएन है त। हामीले चाहिँ एउटा एमएस वर्डको है त एउटा यो डकुमेन्ट एरिया खोल्यो है त, एउटा यो इन्टरफेस आयो। यति आइसकेपछि साथीहरू हामीले जस्तो मान्नुहोस् कुनै पनि एउटा डकुमेन्ट बनायो है त। मैले यहाँ चाहिँ केही कुराहरू लेख्छु। ल साथीहरू, मैले चाहिँ यहाँ केही कुराहरू लेखेको छु है त। अब यसलाई हामीले सेभ गर्नु पर्यो भने कसरी गर्ने त भन्ने कुराहरू म हजुरहरूलाई सिकाउँछु है त। जस्तो मान्नुहोस् मैले यो कुरा लेखेँ, यसलाई सेभ गर्नको लागि हामीसँग दुई तिनवटा तरिकाहरू छ, म त्यो सबैलाई भनिदिन्छु हजुरहरूलाई है त। यसको लागि पहिला चाहिँ नर्मल हामीले सेभ गर्ने तरिका चाहिँ यहाँ साइडमा साथीहरू फाइल लेखेको हुन्छ, यो फाइलमा क्लिक गरेर यहाँनिर चाहिँ सेभ भन्ने अप्सन हुन्छ है त। यो सेभ भन्ने अप्सनमा क्लिक गर्दा है त, सेभ भन्ने अप्सनमा क्लिक गऱ्यौँ भने यहाँ ब्राउज भन्ने अप्सन आउँछ है, एउटा यहाँबाट जान सकिन्छ है त। म यो पनि तरिका सिकाइदिन्छु। एउटा चाहिँ हामीहरू चाहिँ मैले हिजो हजुरहरूलाई भनेको थिएँ, यहाँ माथि क्विक एसेस टुलबार भन्ने हुन्छ, यसको चाहिँ यो सेभ गर्नको लागि यो लोगो दिएको हुन्छ, यसमा क्लिक गरेर नै हामीले सेभ गर्न सक्छौँ। र अर्को तरिका छ साथीहरू, हामीले किबोर्डबाट कन्ट्रोल र एस सँगै दबायो भने पनि हामी यहाँनिर नै आइपुग्छौँ है त। र यहाँ आइपुग्दाखेरि अब यस पछाडि चाहिँ हामीले यहाँ देख्न सक्छौँ ब्राउज लेखेको हुन्छ। यो ब्राउज भनेर लेखेकोमा क्लिक गर्ने। यो ब्राउज लेखेकोमा क्लिक गरिसके पछाडि हामी चाहिँ हाम्रो डेस्कटपको है त यहाँ चाहिँ फोल्डरहरू फाइल्सहरूमा आइपुग्छौँ। यहाँनिर चाहिँ हामीले कहाँनिर यसलाई सेभ गर्ने भन्ने कुरा पहिला थाहा पाउनु जरुरी छ। मलाई प्रायःले के भन्नुहुन्छ भने मैले डकुमेन्ट सेभ गरेको भेटिँदै भेटिएन भन्नुहुन्छ। हो, भेटिन्न, यदि हजुरले राम्रोसँग सेभ गर्नु भएन भने भेटिन्न है त। त्यसको लागि हामीले पहिला कहाँनिर डकुमेन्ट सेभ गर्दैछौँ भन्ने कुरा थाहा पाउनुपर्छ। जस्तो मान्नुहोस् अहिले यदि मैले यत्तिकैमा यो डकुमेन्टको यहाँ सेभ भन्ने बटनमा क्लिक गरेँ भने यो डकुमेन्ट्स भन्ने चाहिँ एउटा फोल्डरभित्र है त, डकुमेन्ट्स भन्ने फोल्डरभित्र हेलो फ्रेन्ड्स भन्ने फाइलको नामले सेभ हुन्छ है त। हो, यस्ता कुराहरू थाहा पाउनु पर्यो। अब यदि हजुरहरूलाई यो डकुमेन्ट चाहिँ मानौँ डी ड्राइभभित्र अथवा ई ड्राइभभित्र सेभ गर्नु छ भने हामीले यहाँ फाइल्स ई भन्नेमा गएमा ई ड्राइभभित्र सेभ गर्नु मन छ भने, अथवा यो भित्र पनि अरू कुनै फोल्डरभित्र छ कि है त, कुनै फोल्डरभित्र जानु पर्यो भने त्यो फोल्डरभित्र हामीले लग्न सकियो है। अथवा पिक्चर्स डी कुन ड्राइभमा सेभ गर्ने हो यहाँबाट चाहिँ हामीले, अथवा कुन फोल्डरमा सेभ गर्ने हो सबै कुरा यहाँदेखि सिलेक्ट गरेर हामीले चाहिँ बल्ल सेभ गर्नुपर्छ है त। जस्तो मान्नुहोस् मैले डेस्कटपमा सेभ गर्छु अहिले है त। डेस्कटपमा मैले चाहिँ यो तल फाइलको नाम पनि चेन्ज गर्छु, फाइलको नाम एमएस वर्ड डे 3 राख्छु है त। एमएस वर्ड डे 3 राखेँ र यसलाई चाहिँ मैले यत्तिकैमा अब सेभ गरिदिएँ। त्यतिर सेभको बटन छ, यसमा दाब्दा पनि हुन्छ, नत्र भने इन्टर गर्दा पनि हुन्छ है। र हाम्रो डकुमेन्ट चाहिँ सेभ भयो है त। डकुमेन्ट सेभ भयो कसरी थाहा पाउने भने हाम्रो माथि चाहिँ डकुमेन्टको नाम लेखेको हुन्छ। ल हेर्नुहोस्, एमएस वर्ड डे 3 लेखेको हुन्छ है त टाइटल बारमा। अब यो डकुमेन्ट सेभ भयो साथीहरू है त, यो डकुमेन्ट सेभ भइसक्यो। अब यत्तिकैमा हामीले एउटा अर्को नयाँ डकुमेन्ट खोल्नु पर्यो भने हामीलाई फेरि बन्द गरेर फेरि खोलिराख्नु पर्दैन। त्यसको लागि हामीले फेरि यही फाइल भन्ने अप्सनमा गएर यहाँबाट चाहिँ न्यू भन्ने बटनमा क्लिक गऱ्यौँ भने हामीले अर्को नयाँ डकुमेन्ट यहाँ चाहिँ खोल्न सक्छौँ है त। यी ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नु भने अर्को डकुमेन्ट आउँछ है त। यसरी हामीले चाहिँ नयाँ डकुमेन्ट पनि खोल्न मिल्छ है। र यति भन्दै गर्दा साथीहरू अब हामीले एक्जिस्टिङ डकुमेन्ट है त, पुरानो पहिला भएको डकुमेन्टहरूलाई कसरी खोल्ने त है त। यो डकुमेन्टमा म अहिले छु, अब मलाई पुरानो पहिले भएको डकुमेन्ट खोल्नु पर्यो भने के गर्नुपर्छ त भन्दाखेरि पहिले मैले त्यसको लागि एउटा नयाँ डकुमेन्ट बनाउँछु है त। नयाँ डकुमेन्ट बनाएँ। अब मलाई पुरानै डकुमेन्ट खोल्नु पर्यो, पहिलेका कुनै राखेका डकुमेन्टहरूमा काम गर्नु छ, त्यसलाई एडिट गर्नु छ, त्यसलाई मोडिफाई गर्नु छ भने हामी फेरि यसै गरी फाइलमा जाने है त। फाइलमा गएर यहाँनिर ओपन भन्ने अप्सन छ साथीहरू, ओपनमा क्लिक गर्ने है। ओपनमा क्लिक गरेर फेरि हामी ब्राउज भन्ने अप्सनमा जाने है त। ब्राउज भन्ने अप्सनमा गएर हाम्रो डकुमेन्ट कहाँनिर थियो है त, त्यो फाइल कहाँनिर छ सर्च गर्नु होला हजुरहरूले। भर्खरै हामीले चाहिँ डेस्कटप भन्ने फोल्डरमा राखेका थियौँ, त्यो बेला डेस्कटपमा आएर एमएस वर्ड डे 3 नाम लेखेका थियौँ, यसलाई क्लिक गर्ने र ओपन गर्ने है त। यसरी चाहिँ हामीले एक्जिस्टिङ डकुमेन्ट है त, पहिला भएको डकुमेन्टहरूलाई ओपन गर्न सक्छौँ है त।
र अर्को तरिका चाहिँ फेरि के छ भन्दाखेरि जस्तो ओपनमा गयो भने म यदि हामीले डकुमेन्ट पहिल्यैबाट सेभ गरिराखेका छौँ, काम गरिराखेका छौँ भने यिनी डकुमेन्टका नामहरू यहाँ देखाउँछ, हेर्न सक्नुहुन्छ। यतातिर थुप्रै डकुमेन्टका नामहरू देखाएको छ। यहाँ मिल्छ भने यसमा क्लिक गरेर हामी जाँदा पनि हुन्छ, नत्र भने त्यसै गरी ब्राउजमा गएर हामीले चाहिँ डकुमेन्ट खोज्नुपर्ने हुन्छ है त। अब छ साथीहरू अर्को कुरा म त हजुरहरूलाई के सिकाउँछु भने हामीले एमएस वर्डमा चाहिँ डकुमेन्ट सेभ गऱ्यौँ। अब मान्नुहोस् यो डकुमेन्ट हामीले चाहिँ डेस्कटपमा सेभ गरेका छौँ अहिले है त। डेस्कटपमा एमएस वर्ड डे 3 नामले चाहिँ हामीले यो डकुमेन्ट सेभ गरेका छौँ र यसलाई चाहिँ मैले अब अन्त लगेर सेभ गर्नुपर्ने भयो त। अन्त लगेर यसलाई चाहिँ राख्नुपर्ने भयो, अरू कुनै फर्म्याटमा यसलाई सेभ गर्नु पर्यो भने के गरेर है त, अन्त लगेर राख्नको लागि त हजुरहरूले यताबाट यो डकुमेन्टमा गएर राइट क्लिक गरेर है त यसलाई कट गरेर अन्त लगेर पेस्ट गर्नुहोला। तर यसलाई अन्त लगेर सेभ गर्नु पर्यो भने हामीले त्यसको लागि अर्को सेभ एज भन्ने फिचर चाहिँ एमएस वर्डले दिएको छ। त्यसको लागि हामी फेरि पनि फाइल भन्ने अप्सनमा जाने है त। यो फाइल भन्ने अप्सनमा जाने, फाइल भन्ने अप्सनमा गएर यहाँ तल देख्न सक्नुहुन्छ सेभ एज लेखेको हुन्छ है। यो सेभ एजमा क्लिक गर्ने, सेभ एजमा क्लिक गरेर फेरि तलतिर अघि जस्तै ब्राउजमा क्लिक गर्ने। ब्राउजमा क्लिक गर्नुभयो भने हामी फेरि अघि जस्तै दिस पिसीमा सेभ गर्ने हो कि लोकल डिस्कमा सेभ गर्ने हो कि कहाँनिर सेभ गर्ने त्यो फाइल फोल्डरहरू सरी ड्राइभहरू फोल्डरहरू सिलेक्ट गरेर त्यहाँभित्र गएर फेरि हामीले राख्न सक्छौँ। जस्तो दिस पिसीमा गएर मैले अहिले यो डकुमेन्ट्स भन्ने फोल्डरमा लगेर मेरो यो फाइललाई राख्छु है त। त्यसको लागि मैले यहाँ गएर के गरेँ, सेभमा क्लिक गरेँ है। सेभमा क्लिक गरेँ। ल अब हेर्न सक्नुहुन्छ मैले यसलाई हटाएँ यहाँदेखि। अब एमएस वर्ड डे 3 भन्ने एउटा डकुमेन्ट चाहिँ एउटा फाइल चाहिँ मेरो यहाँनिर छ भने अर्को फाइल चाहिँ यहाँ डकुमेन्ट्सभित्र हेरौँ है त। ल हेर्नुहोस्, अर्को फाइल चाहिँ यहाँनिर डकुमेन्ट्सभित्र छ, ल हेर्न सक्नुहुन्छ है त। हामीलाई चाहिँ यो सेभ एज फिचरले के मद्दत गर्छ भन्दाखेरि एक ठाउँ सेभ गरेको डकुमेन्टलाई अर्को ठाउँमा सेभ गर्नुपर्ने भयो र त्यो डकुमेन्टको फर्म्याट चेन्ज गर्नु पर्ने भयो भने पनि यसले हामीलाई धेरै मद्दत गर्छ। र हामीलाई चाहिँ यो सेभ एज फिचर इनेबल गर्नको लागि हामीहरूले फाइलमा गएर सेभ एजमा क्लिक गर्नु पर्दैन। अर्को एउटा सर्टकट तरिका पनि छ साथीहरू, हामीहरूले चाहिँ हाम्रो किबोर्डमा गएर माथितिर फङ्सन कीहरू हेरेर F12 click गर्नुभयो भने पनि हाम्रो सेभ एज फिचरको काम चाहिँ यसले गर्छ है। अब हामी यहाँनिर गएर यो फाइलको नाम है त दिने, जहाँनिर जे नामले सेभ गर्ने त्यो नाम दिने है त। नाम फेरि चेन्ज गर्नु पनि मिल्छ है त, नाम फेरि पनि चेन्ज गर्नु मिल्छ। र डकुमेन्टको टाइप कस्तो हो त है त, कस्तो खालको डकुमेन्ट सेभ गर्ने है त, वर्ड डकुमेन्ट हो कि कस्तो खालकोमा थुप्रै खालका चाहिँ फर्म्याटहरू हुन्छ, कस्तो टाइपमा सेभ गर्ने भनेर। जस्तो पिडिएफमा मैले सेभ गरेँ भने यो डकुमेन्ट चाहिँ अब पिडिएफ फर्म्याटमा जान्छ है। पिडिएफ भनेको पोर्टेबल डकुमेन्ट फर्म्याट भन्छ। हामीले चाहिँ धेरै ठाउँमा सुन्छौँ होला, तेरो पिडिएफ सेयर गर अथवा हाम्रो पिडिएफमा छ यो सबै यो छ भनेर पिडिएफ भनेको वर्डहरू कहीँ न कहीँ सुन्छौँ होला। त्यो पिडिएफ भनेको यही हो साथीहरू, पिडिएफमा मान्छेहरूले डकुमेन्ट पनि यसै गरी नै सेभ गर्छन् है। ल यसरी चाहिँ हामीले अहिले पिडिएफमा डकुमेन्ट सेभ गर्यो। र हामीलाई अब अवश्य पनि थाहा भयो होला साथीहरू सेभको सेभ एजको डिफ्रेन्स है त। सेभले चाहिँ हामीले एकपटक सेभ गर्नको लागि चाहिँ सुरुमा चाहिँ हामीलाई अप्सन दिन्छ कहाँनिर लगेर सेभ गर्ने भन्ने, त्यसपछि चाहिँ हामीले अप्सन पाउँदैनौँ भने सेभ एज फिचरले चाहिँ हामीलाई जति बेला पनि फरक फरक ठाउँमा डकुमेन्टहरू सेभ गर्नु पर्यो भने त्यसको लागि मद्दत गर्छ। र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला है त। र म चाहिँ फेरि डे 4 को भिडियो पनि यही प्लेलिस्टमा हाल्नेछु, त्यो बनाले प्लेलिस्ट चाहिँ नभुलिकन बुकमार्क गर्नुहोला र सेभ गर्नुहोला र साथीहरूसँग पनि पुर्याइदिनु होला है त। हस् त, thank you.